समस्त बदनमा म हार्दिक बधाई दिन चाहन्छु हीरक जयन्ती महोत्सवको र शुभकामना। साथै 4-5 दिन जति आयोजनाको यो कार्यक्रम, सबै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वस्व हो गुरु, सर्वस्व हो र गुरुले सर्वस्व हामीलाई दिएको छ र गुरुले आशीर्वचनको रूपमा प्रमुख अतिथि भएर बस भन्दाखेरि मैले कसरी इन्कार गर्नु? यो हजुरहरूको आशीर्वचनको रूपमा, आशीर्वादको रूपमा, शुभेच्छाको रूपमा लिएर म यहाँ उपस्थित भएको छु। श्रद्धेय सम्पूर्ण गुरुवर्गप्रति, मेरो माता पिता तुल्य सम्पूर्ण अभिभावकज्यूहरूप्रति म श्रद्धाका साथ नमन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यस विद्यालयको एक पूर्व विद्यार्थीको हैसियतले म यो कार्यक्रममा उपस्थित हुन पाउनु मेरो जीवनको एउटा सुखद क्षणमध्ये एक हो। यो विद्यालयमा हुन त मैले अँधेरी खोलाबाट क ख पढेको हो, सिद्धार्थ ज्ञान मन्दिरबाट। मैले पछि 4 कक्षाबाट हामी धुपीरुख सुरु गऱ्यौँ, 10 कक्षाबाट यहाँ दियौँ र पनि यो स्कुलको श्रृङ्खला राखुले सिकाएको कखराले मलाई संसारका उत्कृष्टतम विश्वविद्यालयहरूमध्ये मैले जापान र बेलायतको उत्कृष्ट विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गर्ने अवसर पाएँ। यही धरातलमा टेकेर मैले पिएचडीसम्म शैक्षिक उपाधि हासिल गर्न सकेँ। यो सबै then यही विद्यालयको आदरणीय गुरुज्यूहरूको। म यसका लागि पनि यहाँहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूले दिनुभएको माया, प्रेम, सद्भाव, स्नेह मेरा लागि सदैव अमृत तुल्य छ। यो आशीर्वचन हुनेछ। मैले यसलाई मलाई यहाँहरूले प्रदान गर्नुभएको आशीर्वादको रूपमा ग्रहण गरेको छु। यसका लागि पनि म यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले दिएको यो आशीर्वादले, यहाँहरूले दिएको शिक्षाले, यहाँहरूले डोर्याएको बाटोले मलाई अहिले जुन जिम्मेवारीमा पुर्याएको छ, जुन जिम्मेवारी मलाई सुम्पिएको छ, यो मलाई कस्तो लाग्छ भने अलिअलि कर्म, अलिअलि भाग्य, अलिअलि संयोग, यो सबै कुराको एउटा संयोगले म त्यो जिम्मेवारीमा पुगेको हुँ। अब कर्म नगर्दाखेरि भाग्य नै रहेछ भने पनि त्यो ठाउँमा पुर्याउँदैन र भाग्य रहन्छ भने जति नै कर्म गर्दा नि त्यो ठाउँमा पुग्न गाह्रो छ र साथै अरू धेरै कुराहरूको संयोग पनि हुनुपर्ने छ। यहाँहरूले दिएको शुभेच्छा, यहाँहरूले दिएको आशीर्वाद, त्यसले चाहिँ यी सबै कुराको संयोग जुटाइदिन सक्यो भन्ने मलाई लाग्छ। र मलाई के लाग्छ भने यी सबै कुराको योगदान छँदैछ, त्यो सबैभन्दा बढी यहाँहरूको आशीर्वाद, यहाँहरूको योगदान धेरै छ। यहाँहरूले सिकाउनु भयो, यहाँहरूले देखाउनु भयो, यो स्कुल छ र त म छु, मलाई यस्तो लाग्छ। यो स्कुल छ र त हामी सबै छौँ, यो स्कुल रहन्छ र त हामी रहन्छौँ। त्यस कारणले यो जति then छ यहाँहरूको then हो। यहाँहरूप्रति म श्रद्धाले नमन गर्न चाहन्छु, सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै म के पनि निवेदन गर्न चाहन्छु यहाँहरू सबै समक्ष भने, मेरो जिम्मेवारी जुन जिम्मेवारी छ, यहाँहरूले देखाउनु भएको यो सद्भाव, यहाँहरूले दिनुभएको स्नेह, यहाँहरूले प्रकट गर्नुभएको माया र यो सम्मान जुन छ, त्यो सम्मानले मलाई चाहिँ नि भारी बोकाइदिनु भएको छ। यसले यहाँहरूले दिनुभएको सद्भावले मलाई मेरो कर्तव्य पथमा, मेरो जिम्मेवारीमा अझै दृढ भएर लाग्नलाई बल मिल्यो, मलाई प्रेरणा मिलेको छ। यहाँहरूले दिनुभएको यो माया, प्रेम र सद्भावले, यहाँहरूले दिनुभएको आशीर्वचनले मेरो निष्ठालाई बलियो बनाएको छ। म कतिसम्म वचन दिन चाहन्छु भने यहाँहरूले म प्रति गर्नुभएको विश्वास, म प्रति गर्नुभएको भरोसा, म प्रति प्रकट गर्नुभएको सद्भावलाई मैले कहिल्यै डगमगाउन दिने छैन। म जुन ठाउँमा छु, मेरा कारणले यहाँहरूको शिर निहुराउन कहिल्यै पर्ने छैन, त्यो कुरो म वचन दिन चाहन्छु। म जहाँ रहन्छु सत्यका साथ, निष्ठाका साथ, इमान्दारिताका साथ मैले काम गर्नेछु र त्यसले चाहिँ नि यहाँहरूको शिर ठाडो गराउनेछ भन्ने मैले निवेदन गर्न चाहन्छु। अब मलाई यो आज संयोग, यो आफूले पढेको विद्यालय, म हिँडेको बाटो, म खेलेको माटो, म हुर्केको माटो, जुन विद्यालयको यो हीरक जयन्ती महोत्सवको यो उद्घाटन कार्यक्रम हुँदैछ, संयोग आज चाहिँ नि माता तीर्थ औँसी रहेछ। हामी सनातनीहरूको लागि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछ। अब यो जननी र जन्मभूमि स्वर्गभन्दा पनि ठुलो हो भनेर हामीले भन्छौँ। म अहिले उभिरहँदाखेरि, म राखुमा टेक्दा, राखुको धरतीमा टेक्दा मलाई चाहिँ नि स्वर्गीय आनन्द प्राप्त भइराखेको छ। मेरो लागि स्वर्गभन्दा ठुलो पनि यही हो। यहाँहरूले सम्झनु भयो, म आएँ र मैले शुभेच्छाका यी दुई शब्द प्रकट गर्न पाएँ। त्यस कारणले यो कस्तो संयोग भने यो आजको दिनको यो चाहिँ नि भनौँ न पवित्र दिनको संयोग पारेर जुन कार्यक्रम गर्नुभयो त्यसमा म यो चाहिँ उपस्थित हुनु यो एउटा संयोग यस्तो हुन गयो। र वास्तवमा मलाई के लाग्छ भने हामी कसैलाई पनि, मलाई मात्र होइन, हामी कसैलाई पनि हामी कहाँ जन्मने भन्ने कहाँ छनौट छ, त्यो हाम्रो चोइसको विषय पनि होइन। हामी कहाँ जन्मने भनेर हामीले कुनै चाहेर जन्मने ठाउँ पनि होइन। तर हामी जहाँ जन्मियौँ, यो राखुको धरतीमा जहाँ जन्मियौँ, त्योभन्दा ठुलो गौरव के हुन सक्छ, यहाँ के छैन होला जस्तो लाग्छ मलाई। त्यस कारणले जहाँ जन्मन पाएँ त्यसको लागि मेरो लागि त्योभन्दा ठुलो गौरव, यो धरतीमा जन्मन पाउनु मेरो लागि योभन्दा ठुलो गौरव केही छैन। मलाई यो राखु भनेको स्वर्ग तुल्य छ। मलाई लाग्छ के भनेदेखि कोही गर्भको बच्चालाई तिमी कहाँ जन्मन्छौ भनेर सोध्यो भने राखु भन्छ होला जस्तो लाग्छ। त्यति यो चाहिँ नि भनौँ न एउटा अपूर्व अतुलनीय ठाउँ छ भन्ने मलाई चाहिँ नि लाग्छ। यहाँको माटोको सुगन्ध, यहाँको हावाको सुवास, यहाँको वृक्षको शीतलता, यहाँको पानीको पवित्रता सायद यो अतुलनीय छ। अर्को ठाउँमा हामीले सायदै पाउला। त्यति हुँदा पनि हामी कता कता यो कस्तुरी मृगले आफ्नो नाभीबाट आएको बासना थाहा नपाएर भौतारिए जस्तो हामी कतैको भौतारिएका छौँ कि, यो चाहिँ नि मलाई सोच्न बाध्य बनाएको छ। त्यो सोच्नुपर्ने अवस्था छ। मलाई लाग्छ हामी चाहिँ नि कर्मथलो कस्तो भनेदेखि यति हुँदाहुँदै पनि यसको अर्थ के भनेदेखि हामी यहीँ बसिरहनुपर्छ भन्ने पनि होइन। आफ्नो चाहिँ नि कर्मको कारणले हामी देशभरि, विदेशमा पनि, संसारमा कैयौँ देशमा छरिएर रहेका छौँ। तर जन्मभूमि भनेको जन्मभूमि हो। यसलाई हामीले बिर्सिएर, यसलाई हामीले चाहिँ नि छाडेर यसबाट चाहिँ नि हामी डिट्याच भएर अन्यत्र रहन सक्दैनौँ, रहनु हुँदैन भन्नेसम्म मैले चाहिँ नि निवेदन गरेँ। त्यसपछि मलाई यो चाहिँ नि स्कुलको जुन चाहिँ नि यो सन्दर्भ अहिले आएको छ, मलाई यहाँ बसिरहँदा, यहाँ आइरहँदा मलाई कस्तो चाहिँ नि अनुभूति भइरहेको थियो भने जिम्मेवारीको हिसाबले म कता कता यो स्कुलसँग अलि डिट्याच भएँ कि, अलि सम्पर्कमा रहन सकिनँ कि, केही गर्न सकिने सम्भावनाहरूलाई एक्सप्लोर गर्न, पहिचान गर्न, योगदान गर्न केही सकिएन कि भन्ने मलाई कता कता चाहिँ लागि नै राखेको थियो। हामी हाम्रो कर्मथलोमा जो जति भेटिन्छौँ त्यो सन्दर्भमा हामी छलफल पनि गरिराखेका थियौँ। यहाँबाट जाने कैयौँ साथीहरूसँग के गर्न सकिन्छ होला भनेर छलफल पनि गर्न सकिरहेका थियौँ। तर भौतिक रूपमा यहाँ उपस्थित हुँदाखेरि यसले चाहिँ नि एउटा नोस्टाल्जिक भन्छ। नोस्टाल्जिक भनेको विगतको अनुभव सिनेमाको रिल जस्तो मेरो मानसपटलमा यसो घुमिराखेको जस्तो मलाई अनुभूति भइराखेको छ। म यहाँ उभिरहँदाखेरि मैले के सम्झिरहेको छु भने अहिले जुन तहको भौतिक पूर्वाधार र हामीहरू छौँ, हामी विद्यालय जाँदा त नाङ्गै खुट्टा गएको हो, सिँगान चुहाउँदै गएको हो, यो जाँगे लगाएर गएको हो। त्यो अवस्थाले हामीलाई एउटा चाहिँ नि स्ट्रेन्थ दिएको छ। त्यो कुराको याद आइराखेको छ। म अहिले पनि त्यस बेलाको प्रत्येक दिन प्रत्येक पल स्मरणमा आइराखेको छ। मलाई त्यो कक्षा एक कक्षा पढ्दा ताका नलबहादुर सरले पढाएको पखरा, ठक्करबहादुर सरले उहाँलाई हामीले स्ट्रिक्ट मान्थ्यौँ, उहाँलाई देखेपछि खुरुरुरु भागेर भित्र छिर्थ्यौँ, त्यो डिसिप्लिन। त्यसपछि 5 कक्षादेखि हामी यहाँ पढ्न आयौँ। सोमनाथ सरले सिकाएको कथा, सुनाएका कथा मैले अझै पनि मेरो बच्चाहरूलाई कहीँ बालबालिकासँग गयो भने उहाँले सिकाएको कथा मलाई याद छ। हाम्रो यहाँ शमशेर सर हुनुहुन्छ, त्यो पूर्व व्यावसायिक शिक्षामा कागज काटेर बनाएका फिरफिरे, माटोको चाहिँ नि हिलो माटोबाट बनाएका भाँडा, ती चाहिँ नि एकदमै मलाई याद आइराखेको छ। यहाँ सँगै हुनुहुन्छ महेश सरले सिकाएको अप्सनल म्याथ, अगाडि हामी भर्खरै पनि कुरा गर्दै थियौँ, उहाँले सिकाएको इङ्ग्लिस ग्रामर, यी सबै कुराहरू चाहिँ नि मलाई एकदमै एक एक गरेर आइराखेको छ। मलाई के लागेको छ भनेदेखि यी र यस्ता दर्जनौँ कुराहरू जुन अहिले भनेर साध्य पनि छैन, दर्जनौँ कुराहरू यो चाहिँ नि भनौँ न अहिले मलाई नोस्टाल्जिकको रूपमा यो याद आइराखेको छ। त्योदेखि बाहेक हामीले अतिरिक्त कार्यक्रम भनेर शुक्रबार हाजिरी जवाफ प्रतियोगिता, त्यसपछि वाद विवाद प्रतियोगिता, कलम बलियो कि तरबार बलियो भनेर यहाँ हामीले यही ग्राउन्डमा बसेर धेरै पटक वाद विवाद गऱ्यौँ। यस्तो विषयमा वाद विवाद गरेका रहेछौँ कि आजसम्म त्यो वाद विवादै छ। संसारमा जति लडाइँ भएको छ, देशमा जति लडाइँ भएको छ, प्रकारान्तरले यही कलम र तरबारको लडाइँ भइराखेको छ। यो हामीले त्यो सुरुवात चाहिँ हामी चाहिँ विद्यालयमा अतिरिक्त क्रियाकलापका हिसाबले त्यसरी सुरु गरेको रहेछ। हाम्रो ब्याक अफ the mind कहीँ न कहीँ यो विद्यालयले दिएको त्यो ब्याकग्राउन्डले त्यो एउटा पिलर खडा गरेको छ। त्यो पिलरमा बसेर हामीले सिकिराखेका छौँ। त्यसैले हाम्रो चाहिँ माइन्ड सेप गरिराखेको छ। त्यति मात्र होइन, मलाई यो यसका अतिरिक्त भागेर गुच्चा खेलेको पनि स्मरण छ। त्यो ढ्याक पनि एक एक 5 रुपियाँ 5 5 पैसा राखेर ढुङ्गाले खेलेको त्यो पनि स्मरण छ। अनि त्यसपछि झगडा गरेको, सानो सानो कुरामा झगडा गरेको त्यो पनि स्मरण छ। गीत गाएको, नाचेको सबै कुराहरूको हामीसँग स्मरण छ। त्यो के रहेछ त भन्दाखेरि त्यसले चाहिँ एउटा सामाजिकीकरणको प्रक्रियालाई एउटा जग बसालेको रहेछ। सामाजिकीकरण भनेको यस्तो प्रक्रिया रहेछ, आज आउने जीवनमा आउने हरेक समस्यालाई हामी त्यो गुच्चा खेल्दाको समस्यासँग जोडेर हेर्न सक्छौँ। त्यो गुच्चा खेल्नु त्यसै रहेनछ नि। स्कुलबाट भागेर गएको पनि आनन्द। इन्डियाको पूर्व राष्ट्रपतिले तँलाई जीवनमा सबभन्दा के आनन्द आयो भन्दा म क्याम्पसमा क्लास छाडेर भागेर जाँदाको आनन्द आयो भनेर, त्यसको छुट्टै आनन्द छ। ती सबै आनन्द जति पनि हामीले सिक्यौँ त्यो स्कुलबाट सिक्यौँ। यसको सामाजिकीकरणको यसको अर्थ फेरि यहाँ भागेर जानुपर्ने रहेछ भनेर यहाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने त्यसरी बुझ्ने होइन। जीवनमा आइपरेका कुराहरूले हामी एउटा चाहिँ नि यो माइन्डलाई सेपिङ गर्ने फेजमा हामीले चाहिँ नि भनौँ न एउटा के भन्छ यो युवा अवस्थामा यी कुराहरूले पनि यसलाई चाहिँ नि आजको भनौँ न आजको व्यक्तित्व विकासमा ती कुराहरू चाहिँ नि एउटा निर्धारक निर्णायक हुन सक्ने रहेछ। त्यो प्रक्रियामा सामेल हुने सम्पूर्ण श्रद्धेय गुरुज्यूहरू, सहपाठी साथीहरू, अग्रज साथीहरू, अनुज साथीहरू सबैलाई मैले यो सन्दर्भमा चाहिँ स्मरण गर्न चाहन्छु। वास्तवमा मलाई कस्तो लाग्यो भने अगाडि यहाँ एउटा कुन कार्यक्रममा यो प्राविधिक साथीहरूले एउटा गीत बजाउँदै हुनुहुन्थ्यो, के भनेर भन्दा फेरि कहाँ आउँछ घुमेर बालापनको त्यो उमेर। मलाई यो कार्यक्रममा उभिरहँदा चाहिँ त्यो बालापनकै उमेर आए जस्तो अनुभूति भयो। यो कुनै कुनै त्यस्तो हुने रहेछ कि अहिले चाहिँ नि म कहाँ छु, के छु, मेरो जिम्मेवारी के छ भन्ने कुरा चाहिँ नि दोस्रो कुरा हुने रहेछ। यहाँ फिजिकल्ली भौतिक रूपमा उपस्थित भएर यहाँ अहिले हामी जे देखिरहेका छौँ, कता कता त्यही विद्यार्थी कालमा 6, 7, 8 कक्षा पढ्ने, भाग्ने, झगडा गर्ने, पढ्ने, त्यसैमा चाहिँ नि मलाई चाहिँ नि ड्राइभ गरेर लगेको त्यस्तो चाहिँ नि अनुभूति भएको छ। यस्ता कार्यक्रमले एक दिन भए पनि, एकछिन भए पनि त्यो बालापन घुमाएर ल्याउने रहेछ भन्ने चाहिँ नि मलाई त्यस्तो अनुभूति भयो। यो सबै सामाजिकीकरणका प्रक्रिया हुन्, यी सबै महत्त्वपूर्ण छ अहिलेको व्यक्तित्व सेपिङ गर्नलाई। मलाई यो स्कुलको भनौँ न हरेक इभेन्टको अहिलेको व्यक्तित्वसँग कसरी सरोकार रहन्छ भन्ने एउटा चाहिँ नि म धेरै घटनामध्ये एउटा घटना चाहिँ सेयर गर्न चाहन्छु है। यसले हामी 9 कक्षा पढ्दा हुनुपर्छ। तिहारमा यो तिहारपछि 1-2 दिन चाहिँ कसले कसले यो झन्डी तिरबल भन्थ्यौँ कि यस्तो चाहिँ नि इँटा के के भएको यस्तो चाहिँ नि खेलाउनुहुन्थ्यो। तिहारको 3 दिन बिदा भयो। तिहारमा त हामी नि यसो 5-10 पैसा 1-2 रुपियाँ लगेर थाप्न गएको होला। तिहारको भोलि पर्सिपल्ट पनि के हुँदो रहेछ भनेदेखि त्यो अलिअलि अलि हाम्रो भनौँ न स्कुलकै केही विद्यार्थीहरूले यो हामी यहाँ पढ्न आउँथ्यौँ त्यो मन्दिरमा खेलाउनु हुँदो रहेछ। एक दिन संयोग कस्तो पर्यो, 1 बजेको छुट्टीमा घर गयौँ। अनि घर गएर खाजा खाएर म सधैँ त्यो धुपी रुख निस्केर आउँथेँ। त्यो दिन चाहिँ के मुड आयो अनि यतापट्टि यो ठाँटी थरतिरको धारोमा पुगेर सर आउँदै गर्दाखेरि त्यो कोर्टको मैदानमा आउँदा मैदानमा कसैले त्यो चाहिँ के भन्छ झन्डी तिरबल खोरखोरै के भन्नुहुन्थ्यो, मैले ठ्याक्कै याद भएन, त्यसपछि देख्न नि पाइएन। त्यो चाहिँ नि खेलाउँदै हुनुहुँदो रहेछ। सबै त्यही हाम्रै स्कुलका क्लासका सबै विद्यार्थीहरू त्यहाँ घेरिएर अनि पैसा थाप्ने, पऱ्यो भने तिर्ने, नपरे लैजाने, यस्तै के नियमले खेलाइरहनु भएको रहेछ। अनि स्कुलबाट यी अब त्यहाँ केही नोटिस आयो होला, सर चाहिँ हेर्दै हेर्दै जानुभयो। त्यहाँ हेर्दै हेर्दै जानुभयो को खेल्दै रहेछ के रहेछ भनेर। त्यहाँ पुगिसकेपछि कस्तो भयो भनेदेखि जो जो खेलिरहनु भएको छ उहाँहरू गरेर कुदेर जानुभयो। म त खेलेको छैन, खल त्यहाँ मकै हालेर खाँदै आएको थिएँ, खेलेको नि छैन, टाढैबाट हेरेको छु भनेर त्यही उभिराखेँ। त्यहाँ त केही भन्नु भएन, अरू सबै जानुभयो, त्यहाँ त खेल्ने त म मात्र पो कसुरदार जस्तो भयो, त्यहाँ म मात्र उभिएँ। अनि फर्केर आइसकेपछि क्लासमा आएपछि यसको सोधखोज भयो।
अरू को को थिए भन्ने मैले चिनेको नि छैन, भन्न नि सकिनँ। म खेलेको त पक्का भएँ, मैले सजाय पाएँ है। अब सामान्य सरले जे सजाय दिनुपर्ने त्यो सजाय दिनु पर्यो, त्यो कुरा सिद्धियो। यो धेरै दशक अगाडिको कुरा, यो स्कुल छाडेकै 40 वर्ष भयो। म अहिले मेरो जिम्मेवारी के छ भनेदेखि मैले हरेक दिन मुद्दा हेर्नुपर्छ, दिनको दशौँ मुद्दा हेर्नुपर्छ। मेरो काम भनेको को कसुरदार हो, को कसुरदार होइन, कसुरदारलाई, सक्कली कसुरदारलाई साँच्चै चिनेर पहिलाएर मैले चाहिँ नि दण्ड दिन पर्ने, फैसला गर्न पर्ने। अब हामीले गरेको जन्म कैददेखि कति वर्ष कैद, कति लाख जरिवाना थुनी, अब जिम्मेवारी आइरहेको त्यो गर्नुपर्ने। मलाई हरेक दिन मैले चाहिँ नि फैसला गर्दाखेरि मलाई यो घटनाको याद आउँछ। मैले फैसला गर्दाखेरि गलत मान्छेलाई, परिबन्धले परेको मान्छेलाई फैसला गरेर मैले चाहिँ सजाय दिएँ भने त्योभन्दा ठुलो पाप मेरो लागि केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ नि पर्गेलेर त्यहाँको प्रमाण तथ्य पर्गेलेर सही न्याय निसाफ गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो घटनाले मलाई यति ऊर्जा दिएको छ, यति ऊर्जा दिएको छ, हरेक केसमा हरेक दिन मलाई फैसला गर्नुभन्दा अगाडि एकपल्ट यो चाहिँ घटना याद आउँछ। मैले भनेको के भने सामाजिकीकरण भनेको यसरी हुँदै आउँछ। हामी कसरी अहिले बनेका छौँ, विगत छ र त हामी छौँ नि, विगत नभइकन हामी कोही हुन्छौँ? त्यस कारणले गर्दाखेरि विगतले हाम्रो व्यक्तित्व बनाएको हुन्छ। त्यो विगत भनेको मैले अगाडि नै पनि भने, फेरि पनि निवेदन गर्छु, अलिअलि भाग्य, अलिअलि कर्म, अलिअलि संयोग सबै होला, तर मेजर कुरा चाहिँ नि कर्म हो। हामीले कर्मण्येवाधिकारस्ति न फलेषु कदाचिन, हामीले कर्म गर नगर भनेर गीताले त भनेको छ, तर के भने कर्म गर्नु चाहिँ प्राथमिक कुरा हो। हामीले कर्म गरेनौँ भने परिणाम खोज्न चाहिँ प्राप्त गर्न सक्दैनौँ। यति कुरो चाहिँ मैले निवेदन गरेँ। त्यसपछि मैले के निवेदन, यो एउटा चाहिँ सन्दर्भ, यहाँको धेरै घटनाहरूमध्ये यो चाहिँ मलाई एउटा चाहिँ सन्दर्भ मलाई याद आयो, मैले यति कुरा चाहिँ निवेदन गरेँ। त्यसपछि म थोरै अब के निवेदन गरेर म टुङ्ग्याउँछु भने समय पनि म आजै काठमाडौँ फर्किने गरेर मैले कार्यक्रम गरेको, त्यति हुँदा पनि मलाई चाहिँ भनौँ न मैले यो इन्जोय नै गरेको छु यो कार्यक्रममा। अब यो मैले के निवेदन गर्छु भनेदेखि यो विद्यालयको भूमिकाको बारेमा, अब शिक्षाको भूमिका, विद्यालयको भूमिका मैले के भनिरहनु पर्छ र आदरणीय गुरुज्यूहरूको अगाडि म उभिएर म यो हिसाबमा चाहिँ म अज्ञानी हो, मलाई यो कुराको जानकारी छैन। मैले यहाँ राजनीतिक दलको नेतृत्वहरू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, एउटा कुरा चाहिँ स्मरण गराउन चाहन्छु। अलेक्जेन्डर ह्यामिल्टन भन्ने संसारको धेरै ठुलो प्रसिद्ध विद्वान, उसले के भन्छ भने तिमीले अहिले स्कुलमा लगानी गरेनौ भने भविष्यमा जेलमा लगानी गर्नुपर्छ भन्छ। अहिले स्कुल बनाउँदा पैसा छैन भने भोलि खोजेर ल्याएर जेल बनाउनुपर्छ। यति कुरो चाहिँ हामीले विचार गर्नुपर्छ। त्यस कारणले स्कुलको महत्त्व, विद्याको महत्त्व भनेको त्यो हो। हामीले स्कुलमा योजना बनाउने, कहाँ के कसो गर्ने हो, यो यहाँहरूलाई थाहा छ। हामीले त्यति चाहिँ निवेदन गर्न पाउनुपर्छ। स्कुललाई प्राथमिकता राखोस्। यो पालिकाले, यो देशले, यो समाजले, यो राष्ट्रले जहाँ गुरुको कदर हुँदैन, जहाँ शिक्षाको कदर हुँदैन, त्यहाँ सभ्यताको अन्तिम त्यहीँनिर हुन्छ। यहाँ लेख्नु भएको छ विद्याधनम सर्वधनम प्रधानम, व्यवहारमा पनि त्यो होस्। मलाई लाग्छ कता कता हामीले शिक्षा प्रणाली पनि कस्तो खालको ल्यायौँ, त्यो विद्याधनम सर्वधनम प्रधानम भन्ने चाहिँ नि नारामा मात्र कतै सीमित भयो कि। मलाई एउटा कुरा दुःख भनौँ कि सुख भनौँ, म संसारका धेरै देशमा मेरो आफ्नो पदीय जिम्मेवारको हिसाबले जाने मौका पाउँछु। मैले म्याग्दीका मान्छे, राखुका मान्छे छिटपुट छिटपुट भेटेकै हुन्छु, राम्रै गर्नु भएको छ, बस्नु भएको छ। आफ्नो गाउँठाउँको मान्छे भेट्दाखेरि खुसी लाग्छ, स्वाभाविक हो। तर कता कता कम्पिटेटिभ हिसाबले आउने निजामती सेवामा, सार्वजनिक सेवामा साह्रै कम पो हो कि हामीहरू खोजेर पनि नभेटिने, माथिल्लो पदहरूमा त पाउनै धेरै गाह्रो। हाम्रो एजुकेसनले बाहिर जाऊ, रेमिटेन्स ल्याऊ अथवा धेरै नै पैसा कमाऊ, त्यो दिएको होइन नि, त्यो दिएको होइन नि। हामीले अवसर पाएनौँ, अवसर खोज्दै जाँदाखेरि गर्नुपर्ने कुरा बाध्यता आफ्नो ठाउँमा छ। तर के हो त भन्दाखेरि हाम्रो शिक्षा भनेको, हामीले भनेको शिक्षा भनेको त एउटा समाजलाई निर्देशित गर्ने एउटा आदर्श हो। त्यो आदर्श विद्यालयले दिन सक्यो भने त्यो चाहिँ नि वास्तवमै विद्याधनम सर्वधनम प्रधानम भन्ने हुनुपर्छ। तमसोमा ज्योतिर्गमय भनेर वेदमा भनेको छ। तमसोमा ज्योतिर्गमय भनेको अन्धकारमा ज्योति बल्न सकोस्। विद्या विद्यालय अथवा भनौँ न विद्या शिक्षा भनेको तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतगमय, असत्यमा सद्गमय। असत्यलाई सत्यमा कन्भर्ट गर्नको लागि, मृत्युमा जीवन्त अमृत बन्नको लागि र अँध्यारोमा उज्यालो बन्नको लागि यो विद्यालयले, यो शिक्षालयले, हाम्रा आदरणीय गुरुजीहरूले र राष्ट्रले त्यसलाई चाहिँ नि गाइड गर्न सकोस्, यो चाहिँ नि एकदमै अपेक्षा छ। यति हुन सकोस् भन्ने चाहिँ नि मैले मेरो चाहिँ नि भनौँ न एउटा अन्तरात्माको त्यति चाहिँ नि आवाज मैले यहाँ प्रकट गरेँ। यो विद्यालय भनेको कस्तो रहेछ भने यो बाटो जस्तै रहेछ, बाटो जस्तै रहेछ। यहाँ त मान्छेहरू हिँड्दै गर्छन्, यो बाटो हिँडेर मान्छेहरू कहाँ पुगिराखेको हुन्छ, बाटो त यहीँको यहीँ नै रहन्छ, यहीँको यहीँ नै रहन्छ। र विद्यालयले गौरव गर्ने, शिक्षकले गौरव गर्ने भनेको त्यसैमा रहेछ। मैले अब यो अहिले त प्रतिस्पर्धी समय छ, जुन फिल्डमा गए पनि प्रतिस्पर्धा हुन्छ, कम्पिटेटिभ हुनु पनि पर्यो, कम्पिटिसनलाई प्रमोट गर्नु पनि पर्यो। के भन्ने कुरा हामीले छलफल गर्छौँ भने नि, यो हरेक ठाउँमा जिलस भनेको चाहिँ डाहा गर्ने, अनि त्यसपछि कटथ्रोट कम्पिटिसन भनेको अस्वस्थ प्रतिस्पर्धा हुने यो अवस्था चाहिँ नि आयो। एउटै मात्र के भने गुरु चाहिँ आफ्नो चेलाप्रति चाहिँ कहिल्यै जिलस हुँदैन, आफ्नो चेलाप्रति कहिल्यै जिलस हुँदैन, सधैँ उसले चाहिँ गौरव गर्न सक्छ। विद्यालय भनेको त्यो एउटा भनौँ न विद्यालय अब गुरु शिक्षा भनेको चाहिँ नि त्यस्तो एउटा चाहिँ गौरव गर्न सक्ने, जहाँ कुनै डाहा, जहाँ कुनै अस्वस्थ प्रतिस्पर्धा त्यो कुनै चाहिँ नि रहँदैन, त्यो दिन सकेको छ, त्यो दिन सकोस्, त्यो महत्त्वपूर्ण कुरा भयो। र मैले फाइनली अन्त्यमा एउटा कुरा चाहिँ निवेदन गर्नुपर्छ। त्यो कुरा के भने अगाडि गाउँपालिका अध्यक्षज्यूले नि भन्नुभयो, अरू सबै कुरो वक्ताज्यूहरूले नि भन्नुभयो, मैले पनि भने कता कता यो विद्यालयलाई 6 सालमा स्थापना भएको विद्यालय आजसम्म आयो, यसको पूर्वाधारका हिसाबले पनि, व्यवस्थापनका हिसाबले पनि, प्रविधिका हिसाबले पनि, विद्यार्थी सङ्ख्याका हिसाबले पनि हर दृष्टिले योभन्दा अझ बढी अलि उन्नत गर्नुपर्थ्यो कि भन्ने कता कता चाहिँ मलाई लाग्छ। त्यसका सम्भावनाहरू हामीले यति सम्भावना हुँदाहुँदै नि एक्सप्लोर गर्न सकेनौँ कि मलाई अलिअलि याद छ 10-12 वर्ष अगाडि एउटा कुनै सन्दर्भमा यो विद्यालयको यसलाई अलि एक्सटेन्ड गर्न सकिन्छ कि डिटेल प्रोजेक्ट रिपोर्टहरू बनाऊ, मैले पर्सनल्ली प्रयास पनि गर्छु भनेर अलिअलि प्रयास पनि गर्यो, त्यत्तिकै छुट्यो। बिचमा कतिपय कुरा प्रयास गऱ्यौँ, छुट्यौँ। कता कता अध्यक्षज्यूले अगाडि भनेको सबै कुरा अब नहकुल सुवेदी त्यो ठाउँमा छ, यो गाउँको छोरा, यो विद्यालयको विद्यार्थी, यसले यति गर्न सक्थ्यो कि यसले गर्दै हुन्थ्यो भन्नु स्वाभाविक कुरा हो र त्यसलाई मैले आफ्नो जिम्मेवारी पनि मानेको छु। तर म विनम्रता साथ के निवेदन गर्छु भने मेरो पेसाका खास मर्यादाहरू छन्, मेरो पेसाका खास सीमाहरू छन्। मैले यो राखुको लागि, यो म्याग्दीको लागि, मेरो विद्यालयको लागि, मेरो गाउँको लागि म हर कुरा गर्न तयार छु, तर म मेरो सीमा, मेरो मर्यादा, त्यो सीमा र मर्यादाभन्दा बाहिर गएर गर्न सक्दिनँ। मैले जति गर्छु मेरो सीमा र मर्यादाभित्र रहेर गर्न चाहन्छु। र म के चाहिँ निवेदन गर्न चाहन्छु भने मेरो पेसाको सीमा र मर्यादाभित्र रहेर मैले संविधानप्रति शपथ खाएको छु, त्यो शपथको एगेन्स्टमा नहुने गरेर, शपथको एगेन्स्टमा नजाने गरेर त्यो मर्यादाभित्र रहेर मैले राखुको लागि, यो विद्यालयको लागि, मेरो गाउँको लागि गर्न सक्ने हर कुरा गर्न म तयार छु। तपाईँहरूको साथमा म छु। यति मात्र मैले अन्त्यमा के चाहिँ निवेदन गर्न चाहन्छु भने यो शिक्षा भनेको त्यो सर्टिफिकेट अथवा भनौँ न कक्षा पास गरेको प्रमाणपत्र मात्र भन्नु हुँदैन। शिक्षा भनेको त सामाजिक जीवनलाई रूपान्तरण गर्ने प्रमाणपत्र हुनुपर्छ, सांस्कृतिक जीवनलाई रूपान्तरण गर्ने प्रमाणपत्र हुनुपर्छ। वास्तवमा मलाई के लाग्छ भने मुक्तिधाम माध्यमिक विद्यालयले राखु मात्र होइन, यो भेगको चिमखोला, दगनाम, उता बेग, बाउदो, दोबासम्मको यो सबैको सामाजिक, सांस्कृतिक, शैक्षिक रूपान्तरणको लागि, शैक्षिक परिवर्तनको लागि धेरै ठुलो योगदान पुर्याएको छ। यसको हामी जति गुणगान गरे पनि, जति प्रशंसा गरे पनि कम हुन्छ। हामीले त्यो अवसर पाएका छौँ र अब त्यो अवसरलाई चाहिँ हामीले अझै कसरी चाहिँ सम्भावना खोज्ने, कसरी एक्सप्लोर गर्ने, हामी सबै आफ्नो ठाउँमा लागौँ, आफ्नो ठाउँमा प्रयास छ चाहिँ सामूहिक प्रयास, सामूहिक चिन्तन, सामूहिक व्यवस्थापन, सामूहिक इफोर्टबाट एउटा परिणाम निस्कने छ भन्ने चाहिँ मैले विश्वास गरेको छु। यति।